समय हामीसँग नजिक हुनुहुन्छ। आमेन। अनि परमेश्वरले चाहिँ मैले सानो समयमा नि अनि अगाडिदेखि प्रार्थना गरिरहेको थिएँ, अनि म भावुक भएको छु है। परमेश्वरमा जति नजिक हो अनि त्यति भावुक हुन्छ यो मन चाहिँ। अनि म चाहिँ प्रार्थना गर्दै गर्दै अगाडिदेखि नै म एकदम त्यो परमेश्वरको उपस्थितिमा भएको मलाई एकदम देखिरहेको थिएँ। अनि शान्त समय बस्दै गर्दा चाहिँ अनि परमेश्वर त्यो समय मलाई बोल्दै हुनुहुन्थ्यो, संसारले हेर्नुभन्दा अगाडि चाहिँ मलाई हेर अनि मेरो वचनलाई हेर, अनि त्यो कुराहरू चाहिँ त्यही वचन र अनि मलाई हेर्दाखेरि चाहिँ तिमीहरूले त्यहाँ एन्सर पाउँछौ भनेर। अनि परमेश्वरले चाहिँ त्यो समय अनि मलाई भन्नुभयो, 1 कोरिन्थी 1:5 पनि देखाउनु भयो परमेश्वर, त्यो पनि पढ भनेर। अनि परमेश्वरलाई म धेरै धन्यवाद भन्न चाहन्छु। 1 कोरिन्थी 1:5मा चाहिँ लेखेको कुरा मैले त्यतिखेर हेरिनँ, पछि के थियो मलाई थाहा थिएन, अनि अहिले मैले पछि हेरेँ। अनि 1 कोरिन्थी 1:5मा चाहिँ लेखिएको रहेछ, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। आमेन। अनि परमेश्वरले चाहिँ मलाई जे बोल्नुभयो त्यो कुरा पनि फेरि यहीँ वचनमा मैले पाएँ। अनि परमेश्वरले त्यही भन्नुभयो, मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, संसारले हेर्नुभन्दा अगाडि मलाई हेर अनि मेरो वचनलाई हेर, अनि सबै कुरा त्यहाँ एन्सर पाउँछ भनेर। अनि वचन पनि परमेश्वरले त्यतिखेर नै बोल्नुभयो। अनि यो वचनमा के छ मलाई थाहा थिएन, तर वचनबाट पनि हामीले के पायौँ त्यही एन्सर पायौँ है। परमेश्वरबाट चाहिँ हामीले सबै कुरा पाउँछौँ भन्ने कुरा। अनि परमेश्वरलाई धेरै धन्यवाद। अनि म एकदम आशिषित भएँ कि यो समय। अनि त्यो वचन अनि परमेश्वरले भन्नुभएको कुरा सबै कुराहरू एकैचोटि पाउँदा मान्छेलाई के हुन्छ होला भन्नु। मलाई चाहिँ यो 10 तला घरको त्यो हुन्छ नि, अनि धेरै राम्रो गाडी अनि धेरै ठुलो महलमा बस्नुभन्दा पनि त्योभन्दा पनि बढी आनन्द चाहिँ मलाई परमेश्वरसँग यसरी बोल्न पाउँदा आनन्द लाग्छ। आमेन। अनि परमेश्वरलाई धेरै धन्यवाद। सबैजनालाई जय मसीह।